नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आफ्नो मन्त्री परिषदमा महिला प्रतिनिधित्वका लागि प्रयास गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राज्यका अन्य निकायमा महिला प्रतिनिधित्व सुनिश्चितताका लागि सरकार गम्भीर रहेको उल्लेख। राजनीतिक दलहरूले पनि महिला प्रतिनिधित्वमा ध्यान दिन नसकेको जिकिर। महिलाहरू राजनीति मार्फत नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाका सवालमा निर्णय गर्न सकिने भनाई। निर्वाचन र सुशासनलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। वर्तमान सरकारको पहिलो प्राथमिकता सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने र सुशासनका निमित्त सबल आधार तयार गर्ने रहेकाले सरकारको ध्यान त्यसतर्फ केन्द्रित रहेको उल्लेख। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ सुरक्षा योजना तयार गरी कार्यान्वयनमा जान निर्देशन। मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचनको विरोध गर्ने दलले समेत दर्ता भइसकेकाले निर्वाचनमा आशंका नगर्न आग्रह। अहिलेको सरकार जेन्जी आन्दोलनको जगमा बनेकाले प्रधानमन्त्रीले जेन्जी युवाहरूलाई प्राथमिकतामा रहेको जिकिर। व्यस्तताका कारण प्रधानमन्त्रीले सोमबार सिंहदरबारमा जेन्जी युवाहरूसँग भेट्न नसकेको भन्दै जेन्जीलाई बेवास्ता नगरिने स्पष्ट। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। गैर संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमा असंवैधानिक भएकाले नियुक्ति बदर गर्न समेत माग। विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरी प्रस्तुत विषयमा शीघ्र निर्णय हुने एमालेको विश्वास। निर्वाचनको वातावरण बनाउन सरकारलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दबाव। देशमा अहिले देखा परेको असहज व्यवस्थालाई सहज बनाउन पार्टी अघि बढ्ने धारणा। युवाहरूले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई पनि पार्टीले अघि बढाउन जिकिर। नेपाली कम्युनिस्ट पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने सहसंयोजक माधव कुमार नेपालको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अफगानिस्तानको दक्षिण पूर्वी खोस्त प्रान्तमा पाकिस्तानी सेनाले गरेको बमबारीबाट कम्तीमा 9 बालबालिका सहित एक महिलाको मृत्यु। पाकिस्तानी आक्रमणकारी सेनाले स्थानीय नागरिक बासिन्दाको घरमा हवाई हमला गरेको तालिबान प्रशासनका प्रवक्ता जबीहुल्लाह मुजाहिदको भनाई। पेसावरमा रहेको पाकिस्तानको अर्धसैनिक संघीय कन्स्टेबुलरी फोर्सको मुख्यालयलाई लक्षित गरी गरिएको आत्मघाती आक्रमणको एक दिनपछि अफगानिस्तानमा यो बम विस्फोट भएको उल्लेख। र खेल समाचारमा नेपाल क्रिकेट संघ क्यानले काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा आधुनिक सुविधा सम्पन्न पूर्वाधार निर्माण गर्ने प्रक्रिया अघि बढायो। Modern indoor cricket practice hall र खेलाडी आवासका लागि होस्टेल निर्माण गर्ने योजना सहित विकसित परियोजना प्रतिवेदन DPR तयार पार्न आशय पत्र माग। क्रिकेटको विकास र खेलाडीहरूको प्रशिक्षणलाई थप प्रभावकारी बनाउने उद्देश्यले विश्वस्तरीय पूर्वाधार बनाउन लागि क्यानद्वारा जानकारी। सरोकार प्राईम न्युजमा पालो हेडलाइन्सको। मन्त्री परिषदमा महिला प्रतिनिधित्वका लागि आफूले अधिकतम प्रयास गरेको प्रधानमन्त्री सुशीला कार्कीको स्पष्टोक्ति। राज्यका अन्य निकायमा महिला प्रतिनिधित्व सुनिश्चितताका लागि सरकार गम्भीर रहेको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति नै असंवैधानिक भएको जिकिर। प्रधानमन्त्रीको सूचीमा रेकर्ड नै नरहने गरी नियुक्ति बदर गर्न माग। प्रतिनिधि सभा निर्वाचनका लागि दल समेत दर्ता। निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई समयमा नै निर्वाचन दबाब दिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। मङ्सिर 11 गते जसपा लगायतका दलसँग एकता हुने जानकारी। अफगानिस्तानको दक्षिण पूर्वी खोस्त प्रान्तमा पाकिस्तानी सेनाले गरेको बमबारीबाट कम्तीमा 9 बालबालिका सहित एक महिलाको मृत्यु। लगातारको बमबारीबाट गुरबुजका स्थानीय त्रसित। र नेपाल क्रिकेट संघ क्यानले काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा आधुनिक सुविधा सम्पन्न पूर्वाधार निर्माण गर्ने विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न आशय पत्रमा। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषदमा महिला प्रतिनिधित्वका लागि प्रयास गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले अनुभवका आधारमा मन्त्री परिषदमा मन्त्रीहरू चयन गरिएको भन्दै महिला प्रतिनिधित्वका लागि पनि प्रयास गरेको बताउनु भएको हो।
राज्यका अन्य निकायमा महिला प्रतिनिधित्व सुनिश्चितताका लागि सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूले पनि महिला प्रतिनिधित्वमा ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। महिलाहरू राजनीति मार्फत नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाका सवालमा निर्णय गर्न सकिने उहाँको भनाइ छ। उहाँले महिलाका सन्दर्भमा बनेका राम्रा कानून कार्यान्वयनमा समस्या देखिएको उल्लेख गर्नुभयो।
12 जना भन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू, त्यो गलत हो। किन त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। त्यो गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको, त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँ पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्। अनि निर्णय गर्ने ठाउँमा पुग्यो भने महिलाको लागि के कानुन बनाउन सक्छन्, महिलाको समानता लागू गर्न सक्छन्। अहिले कानुन चाहिँ छ, कार्यान्वयन हुँदैन। कुनै महिलाले उजुर गर्यो भने प्रहरीकामा गयो भने त्यो कस्तो कस्तो कल्चर, एकदम कल्चर पनि होइन कि हाम्रो आदतै बनिसकेको छ कि मान्छेका भनसुन सुन्ने, कुनै पावरफुल दलका कुरा सुन्ने, कार्यान्वयन नगरिदिने। अनि फेरि श्रीमान श्रीमतीका रिलेसन पनि यस्ता कुरा हुन्छन्, आज झगडा हुन्छन्, भोलिपल्ट मिल्न पनि सक्छन्। यस्ता कुराहरूले गर्दाखेरि अलिकति वातावरणमा महिलाहरूले हिंसा सहन पर्छ। हामी कहाँ हिंसा हुन्छ, अत्यन्त हिंसा छ भने त्यसको लागि सेल्टरहरू हुनुपर्छ नि, सुरक्षाको त्यसको अभाव छ। भए पनि झारा टार्ने काम मात्रै गरेको छ। खालि हामी पढेर सुनाउँछौँ कि यहाँनिर यो घर छ, महिला त्यहाँ सुरक्षित छ, बस्न सक्छ, तर त्यो होइन। हामीले वास्तवमा मनले गरेका छैनौँ क्या काम, मनले गर्न सक्नु पर्यो नि त। समाजमा त्यो वातावरण पनि ल्याउनु पर्यो। कस्तो वातावरण ल्याउनु पर्यो भन्दाखेरि समाजमा महिला पुरुष समान हुन् भन्ने भावना ल्याउनु पर्यो नि। अनि पुरुषहरूमा सेन्स पनि ल्याउनु पर्यो, तिमीले महिलालाई अपमान गर्न हुँदैन, तिमीले महिलाको इज्जत गर्नुपर्छ आफ्नै श्रीमतीको। अब ठिकै छ, ह्युम्यान ऊ हो, नेचर हो, महिला पुरुष मिलेर बस्न सक्दैन भने छुट्याइ पनि दिनुपर्छ। अब अहिलेको बेलामा चाहिँ अहिले म क्षणिक रूपमा 1-2 महिना कति भएको छ नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिने अभियान मनाइने गरिन्छ। नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। एमालेका निर्वाचन विभागका प्रमुख निरज आचार्यले मंगलबार निर्वाचन आयोगमा दल दर्ता गराउनु भएको हो। दल दर्तापछि विभागका प्रमुख आचार्यले एमाले सबै प्रकारका चुनावका लागि कानूनी प्रक्रिया पूरा गरेर बस्ने पार्टी भएकाले त्यसै अनुसार नै दल दर्ता गरिएको बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि दल दर्ताको निवेदन दिएको छ। एमाले र राप्रपाले पनि दल दर्ता गराएसँगै अहिलेसम्म प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 66 दल दर्ता भइसकेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि मंसिर 10 गतेसम्म दल दर्ता गराइसक्नुपर्ने आयोगले जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई दबाब दिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघमा विभिन्न संगठनबाट भएको संगठन प्रवेशलाई सम्बोधन गर्दै प्रचण्डले मंगिर 12 गतेदेखि देशव्यापी एकता सन्देश सभा आयोजना गर्न लागेको भन्दै त्यसबाट निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई दबाब दिने बताउनु भएको हो। देशमा अहिले देखा परेको असहज अवस्थालाई सहज बनाउन पार्टी अघि बढ्ने उहाँले बताउनुभयो। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउँदै अघि बढ्ने भन्दै मंगिर 11 गते जसपाको एउटा समूहसँग एकता हुने जानकारी दिनुभयो। युवाहरूले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई पनि पार्टीले अघि बढाउने उहाँको भनाइ छ।
पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। पर्सि 11 गतेकै दिन पनि जसपाको एउटा एकता अभियान समूह पार्टी एकतामा आउँदैछ। हुनसक्छ त्यो दिन अरू एक दुईटा पार्टी पनि आउन् र क्रमशः देशमा धेरै पार्टीहरू एकताबद्ध भएर एउटा नयाँ शक्ति सृजना हुनेछ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको एकताले देशव्यापी रूपमा उत्साह थपिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने बताउनुभयो। उहाँले आपसी मतभेद नगरी जनताको विश्वासको पार्टी बनाउन देशव्यापी सन्देश दिने उल्लेख गर्नुभयो।
13-14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको धङधङबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसरी पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ। र त्यसै गरी इतिहासको चर्चा गर्दाखेरि पनि 52 सालको मात्रै चर्चा हुँदैन, 6 सालदेखिको इतिहासको चर्चा हुनेछ, 28 सालदेखिको झापा विद्रोहको चर्चा हुनेछ। एउटा नेताको मात्रै हुने छैन, अनेकौं नेताहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई पनि स्मरण गर्नुपर्दछ। नभए फेरि हाम्रो भित्र बा भन्ने प्रवृत्ति हाबी हुनेछ। त्यो बा प्रवृत्तिबाट मुक्त हौँ हामी। यस अर्थमा एउटा कसरी एकताबद्ध भएको विचारले, सिद्धान्तले, कार्यक्रमले, रणनीतिले, कार्यनीतिले मात्रै होइन, समाजवादको ध्येय र उद्देश्य प्राप्तिका निम्ति मात्रै होइन, मनले, हृदयले अनि साँच्चै एक अर्काप्रतिको विश्वासले एउटा नयाँ हामी आन्दोलनको बलियो खम्बाको रूपमा, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, नेपाली राजनीतिमा जनतालाई विश्वास र भरोसा दिन सक्ने शक्तिको रूपमा यो पार्टीलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने हामीले सन्देश पनि दिने हो। अब के के नाम राख्नुपर्ने हो, अफिस कहाँ कहाँ हुने हो? अहिले यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडा भनिएको छ। अब यो नेकपा माओवादी केन्द्रको मात्रै रहेन, यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको रूपमा रहेको छ।
सहसंयोजक नेपालले पार्टीको केन्द्रीय कार्यालय पेरिस टाढामा रहेकाले अब सो भवन तत्कालीन माओवादीको मात्रै नभएर समग्र नेपाली कम्युनिस्ट पार्टीको भएको जिकिर गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन र सुशासनलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। मंगलबार भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले वर्तमान सरकारको पहिलो प्राथमिकता सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने र सुशासनका निमित्त सबल आधार तयार गर्ने रहेकाले सरकारको ध्यान त्यसतर्फ केन्द्रित रहेको बताउनु भएको हो। उहाँले केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ सुरक्षा योजना तयार गरी कार्यान्वयनमा जान निर्देशन समेत दिनुभयो। राजनैतिक दलहरूले लुटिएका हतियार र फरार कैदीबन्दीलाई सुरक्षा चुनौतीको रूपमा औल्याएको अवस्थामा विशेष अपरेसन मार्फत अधिकांश हतियार फिर्ता ल्याइसकेको उहाँले जानकारी दिनुभयो।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होला। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। वर्तमान सरकार कसैको निगाहमा बनेको सरकार होइन, जेनजी मुभमेन्टको जगमा बनेको सरकार हो। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पुरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सुहासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। त्यसैले हामी सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न नसक्ने वातावरण तयार गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ।
सुरक्षा गोष्ठीमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुरक्षाकर्मी र राष्ट्रसेवक कर्मचारीको मनोबल बढाउनु पर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेश सुरु भएको निर्वाचन केन्द्रित सुरक्षा गोष्ठी सबै प्रदेशमा सम्पन्न गरिने बताइएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचनका लागि सबै दलहरू समेत तयार भइसकेको र सरकारले समेत आवश्यक सबै तयारी गरिरहेको अवस्थामा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको हो। निर्वाचनको विरोध गर्ने दल समेत दर्ता भइसकेकाले निर्वाचनमा आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। उहाँले मतदाता नामावली संकलनलाई हेर्दा जनता पनि निर्वाचनमा होमिसकेको र सुरक्षा योजना समेत तयार भइसकेको जिकिर गर्नुभयो। प्रवक्ता खरेलले अहिलेको सरकार जेनजी आन्दोलनको जगमा बनेकाले प्रधानमन्त्रीले जेनजी युवाहरूलाई प्राथमिकतामा राख्नु भएको बताउनुभयो। व्यस्तताका कारण प्रधानमन्त्रीले सोमबार सिंहदरबारमा जेनजी युवाहरूसँग भेट्न नसकेको भन्दै उहाँले जेनजीलाई बेवास्ता नगरिने स्पष्ट पार्नुभयो।
राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्। गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके। सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेका छ। यहाँहरूलाई जानकारी गराउँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु। यो जेनजी आन्दोलनकै जगमा बनेको सरकार भएकोले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बनेदेखि अहिलेसम्म सबैभन्दा बढी प्राथमिकता नै जेनजी प्रतिनिधिहरूलाई दिनुभएको छ। यो 2 महिनाभन्दा बढीको समय उहाँले सम्भवतः कुनै दिन पनि छैन होला जेनजी प्रतिनिधि र सरोकार राख्ने परिवारलाई अथवा अन्य प्रतिनिधिहरूलाई नभेटेको कुनै पनि दिन छैन। हरेक दिन कुनै न कुनै रूपमा शहीद परिवारलाई भेटिराख्नु भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अस्पतालै गएर जेनजीका विभिन्न प्रतिनिधिहरूलाई पटक पटक भेट्नु भएको छ। बिहान 7-8 बजेदेखि रातिको 1-2 बजेसम्म पनि निरन्तर भेटिराख्नु भएको छ। त्यसैले 500वटा भेट भइसक्यो होला। 500वटा भेटमध्ये हिजो एउटा भेट त्यो नियतले होइन, प्राविधिक कारणले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा अरू कसैलाई त्यत्तिकै महत्त्वपूर्ण, खास गरेर खेलाडीहरूलाई उहाँले भेट्नुपर्ने थियो। उहाँहरू घन्टौँदेखि बालुवाटारमा कुरिरहेको अवस्थामा जेनजीहरूसँग त मैले धेरै पटक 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 भेटि नै रहेको छु, अब फेरि म भेट्छु भनेर त्यो अलिकति टाइम जुधेर हो, नियतले पनि होइन। त्यसैले उता भेट्न जानु परेको हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्राथमिकतामा जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट र जेनजी प्रतिनिधिहरूसँग भेटघाट गर्ने कुरा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र निरन्तर रहिरहेको छ। किनभने जेनजी बिना यो सरकार अधुरो छ र यो सरकार बिना सम्भवतः जेनजीको आन्दोलन पनि अधुरो रहन सक्छ। त्यसैले जेनजी प्रतिनिधि, जेनजी र यो सरकार त एकअर्कासँग अन्तर्सम्बन्धित र जोडिएको भएको कारणले उहाँहरूलाई वास्ता नगर्ने कुरै आउँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि र यो सरकारको पनि उहाँहरू प्राथमिकतामा हुनुहुन्छ।
त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता खरेलले नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेमकुमार सिंहले पेश गर्नुभएको राजीनामा स्वीकृत भएको बताउनुभयो। बैठकले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमालेको संसदीय दल विघटित प्रतिनिधि सभाको तर्फबाट महेश बर्तौला र सुनिता बरालले असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहितको रिट निवेदन सर्वोच्चमा दायर गर्नुभएको हो। त्यस्तै रिट निवेदनमा प्रतिनिधि सभाको सदस्य नभएको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै राजनैतिक दलको संसदीय दलले समर्थन नगरेको, धारा 76 तथा धारा 132(2) विपरीत गैर संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएकाले नियुक्ति बदर गर्न समेत माग गरिएको एमाले नेता महेश बर्तौलाले जानकारी दिनुभयो। साथै सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए पश्चात विपक्षीहरूबाट भए गरेका गैर कानूनी एवं असंवैधानिक सम्पूर्ण काम कारवाही निर्णय नियुक्तिहरू समेत बदर गर्न माग गरिएको उहाँले बताउनुभयो। त्यसगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनका लागि संविधानको धारा 76 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नु भनी राष्ट्रपतिको नाममा परमादेश जारी गर्न समेत माग गरिएको बर्तौलाले बताउनुभयो।
हाम्रो पार्टीको संसदीय दल असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले असंवैधानिक ढङ्गबाट विघटन गरिएको संसद त्यसको पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने भनेर निर्णय गरेको थियो। सोही निर्णय बमोजिम नेकपा एमाले संसदीय दलकै तर्फबाट विघटित प्रतिनिधि सभाको संसदीय दलकै तर्फबाट तत्कालीन प्रमुख सचेतक र सचेतक रिट निवेदक भएर सिङ्गो दलको संस्थागत निर्णय मार्फत सबैको प्रतिनिधित्व गर्दै आज नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहितको रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा दायर गरेको छ। त्यसको दर्ताको आवश्यक प्रक्रियाहरूमा अगाडि बढेको छ। विशेष गरी हामीले लिएको यस रिट निवेदनमा माग दाबी भनेको गएको भदौ 27 गते जसरी प्रधानमन्त्रीको नियुक्ति भयो, जुन नियुक्ति असंवैधानिक छ, जनादेशभन्दा विपरीत छ, संविधानको प्रावधानभन्दा बाहिर छ, संविधानले दिएको अनुमति भित्रबाट त्यो रहेको रहेन।
संसदको सदस्य नभएको व्यक्तिलाई हाम्रो संविधानले सरकार प्रमुखको रूपमा, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन। त्यति मात्रै होइन, नेपालको संविधानको धारा 132(2) बमोजिम प्रधान न्यायाधीश वा न्यायाधीशलाई सरकारी कामकाजहरूमा लगाउन पनि मानवाधिकार आयोग बाहेक अन्य त्यो अनुमति छैन। प्रधानमन्त्री बन्ने कुरा त त्यो धेरै पर कुरा हो। त्यस आधारबाट संविधानले दिएको प्रबन्धभन्दा बाहिर संसदको सदस्य नरहेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा नै असंवैधानिक छ। त्यो कुरा खारेजी गरिनुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, त्यस्तो सरकारले हठात मन्त्री परिषदको पनि विस्तार नगरिकन प्रधानमन्त्री नियुक्ति भएको आधी घन्टा बित्दा नबित्दै प्रतिनिधि सभाको विघटन भदौ 27 गते मध्यरातमा गर्नुभयो। त्यो कुरा अर्को घोर अलोकतान्त्रिक हो, जनादेश विपरीतको कुरा हो, जनतामा निहित सार्वभौम सत्ता त्यो भावनाको प्रतिकूल हो, विपरीत हो, संविधानको प्रावधान विपरीत हो। त्यस कारणले गर्दा यो चिज सच्याइनुपर्छ। त्यो विघटन यो असंवैधानिक छ। असंवैधानिक क्रियाकलापलाई सम्मानित सर्वोच्च अदालतबाट सच्याउँदै संसद पुनर्स्थापना गरिनुपर्दछ। यो कुरालाई हामीले मुख्यतया प्राथमिकता दिएका छौँ। साथसाथै हाम्रो भनाइ के हो भने संसद पुनर्स्थापना हामीले केवल पुनर्स्थापनाका लागि मात्रै छैन, हामीले पुनर्स्थापित संसद मार्फत केही विशेष गरी अहिले राजनीतिक वृत्तमा उठेको राजनीतिक प्रश्न वा अन्तर्विरोधका रूपमा रहेका कैयौँ कानुनी वा संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरेर जान पर्छ भन्ने विषयलाई पनि पुनर्स्थापित संसदबाट हामीले काम गर्न सकिने गरी अगाडि बढ्नुपर्छ। त्यो भावलाई पनि हामीले रिट निवेदनमा ती उल्लेख गरेका छौँ। यस आधारबाट भन्दाखेरि सिङ्गो मुलुक जसरी अलोकतान्त्रिक ढङ्गबाट गयो, जनादेशभन्दा बाहिरबाट गयो, संविधानले दिएका प्रावधान वा अनुमतिभन्दा बाहिरबाट जसरी सञ्चालन चल्ने अवस्था बन्यो, त्यसलाई सच्याउने एउटै मात्र विधि भनेको संसदको पुनर्स्थापना हो। त्यही पुनर्स्थापित संसदबाट नै मुलुकका समग्र राजनीतिक प्रश्न वा अन्तर्विरोधहरूको हल गरेर मुलुकलाई एउटा स्थायित्वतर्फ सुशासन र भ्रष्टाचार अन्त्य गर्न आवश्यक कानुनी प्रबन्धहरू के बनाउन पर्ने हो, सुधार गर्न पर्ने हो, त्यसका लागि पनि संसद मार्फत नै काम गर्न पर्ने, संविधानका कैयौँ विषयवस्तुमा संशोधन गर्न पर्ने हो भने राष्ट्रिय सहमति कायम गरेर त्यही मार्फत पनि गर्न पर्ने हो। त्यस कारणले गर्दा संसद पुनर्स्थापना गरी पुनर्स्थापित संसदबाट वैध सरकार निर्माण गर्ने, सर्वपक्षीय सर्वदलीय अन्तरिम राष्ट्रिय सरकार जहाँ जेनजी युवाहरूको पनि सहभागिता गरेर जाने र अर्ली इलेक्सनमा मुलुकलाई लैजाने, त्यो पथबाट जानुपर्छ भन्ने एउटा भावका साथ, त्यो राजनीतिक उद्देश्यका साथ हामीले यो रिट निवेदन पेश गरेका छौँ। हामीलाई के विश्वास छ भने हामीले कुनै अन्तरिम आदेश माग गरेका छैनौँ। यो विषय संसद पुनर्स्थापनाको विषय या संसद विघटन वा यो अहिलेको सरकार गठनसँग सम्बन्धित विषय हामी मात्रै होइन, झन्डै 1.5 दर्जन रिट निवेदनहरू यस अगाडि पनि परेका छन्। यो असाध्यै महत्त्वपूर्ण र संवेदनशील विषय भएको कारणले गर्दा छिटो निर्णय हुनु जरुरी पनि छ। छिटो निर्णय गर्नुपर्ने जरुरी र संवेदनशील र महत्त्वपूर्ण विषय भएकाले हामीले के माग गरेका छौँ भने मिति नै किटान गरेर निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस्, अगाडि बढाइयोस् र छिटो निर्णय आउने प्रक्रियामा सम्मानित सर्वोच्च अदालतले विशेष ख्याल गरोस्, यसमा पनि हामीले अपिल गरेका छौँ। यस आधारबाट हेर्दा सम्मानित सर्वोच्च अदालतले आफ्नो कानुनी रित अङ्ग प्रक्रियाहरू छिटो लिखित जवाफ विपक्षीहरूबाट मगाएर अगाडि बढ्दा मेरो विचारमा 1-1.5 महिनाभित्र एक कानुनले दिएको समय पश्चातको निरन्तर सुनवाईको प्रक्रिया अगाडि बढ्ने हो भने हामी यो 1.5-2 महिनाको हाराहारीमा संसद पुनर्स्थापनाको पक्षमा फैसला हुने गरी सम्मानित सर्वोच्च अदालतको आदेश आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
उहाँले विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरी प्रस्तुत विषयमा शीघ्र निर्णय हुने विश्वास रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन पुगेका मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमानस्थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमानस्थान नजिक धरनामा बसेका थिए। सो क्रममा जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्रीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू भित्र जान खोजेको बताउनुभयो। जेनजी युवाहरूको मागलाई व्यवस्था गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको विषयमा आफूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको उहाँको भनाइ छ। उहाँले युवाहरूलाई स्वदेशमा नै गरी खान दिने वातावरण बनाउनु पर्ने र यसका लागि स्थिर सरकार आवश्यक रहेको धारणा राख्नुभयो।
चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि त। अनि हामीले स्थिर सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरोस्, रोजगारीको लागि चाहिँ विदेश जानु नपरोस्, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो, हामीलाई खर्च कटौती गर्नु पऱ्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन, त्रिपक्षीय बैठकमा बोलाउन पाएको छु, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै पुरा गर्नु। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि कि हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न, त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको चाल। फेरि आउनु आजको नम्बर आजको नम्बर
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400, हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले। तपाईँले भन्नु भएन अघि माइकिङमा, तपाईँहरूले समय लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूलाई।
मैले त एक उहाँको स्वकीय सचिवले ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन, अनि म के गरौँ?
गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ? अनुमति दिनुभएन तपाईँले भेट्ने?
अनुमति नै दिनु भएन।
त्यो।
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।
उहाँले प्रधानमन्त्रीलाई जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको बताउनुभयो। उहाँले अबको निर्वाचनमा राजनीतिक दलहरूलाई प्राथमिकता दिन खोजेको भन्दै पुरानै दलहरू पुनः फर्किए आफूहरूको माग पूरा हुन नसक्ने उल्लेख गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि नेकपा एमाले सहित निर्वाचन आयोगमा हालसम्म 66 दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगमा हालसम्म दर्ता कायम भएका 132 दलमध्ये 61 दलले प्रतिनिधि सभा निर्वाचन प्रायोजनका लागि दल दर्ता गरेको जानकारी दिनुभयो। मंगिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि दल दर्ता जारी रहने उहाँले बताउनुभयो। एमाले मंगलबार नै आयोग पुगेर निर्वाचन प्रायोजनका लागि दल दर्ता गरेको थियो। निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचन गर्ने प्रयत्न गरिरहेको भन्दै प्रवक्ता भट्टराईले दलहरूको अधिकतम सहभागिताले निष्पक्ष निर्वाचनलाई थप सुनिश्चित गर्ने वातावरण निर्माण गर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निर्वाचनका लागि बजेट अभाव नहुने बताउनुभयो।
फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले तयार गरेको निर्वाचनको कार्यक्रम अनुसार मङ्सिर 10 गतेसम्मका लागि निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने गरी अवधि तोकिएको थियो। यो अवधि मङ्सिर 1 गतेदेखि 10 दिनसम्म, मङ्सिर 10 गतेसम्मका लागि तोकिएकोमा आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ र सबै उम्मेद्वार, सबै राजनीतिक दलले निर्भयपूर्वक मतदातासँग मत माग्न जाने र आफ्ना कुराहरू, घोषणापत्र, नीति, कार्यक्रम, विचारहरू राख्न सक्ने र मतदाताले पनि मतदान गर्ने बेलामा कुनै कुराको दबाव र प्रभावमा नपरिकन आफूलाई मन लागेको उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक मतदान गर्ने वातावरण सिर्जना गर्नको लागि जुन आयोगले पहिलेदेखि काम गरिराखेको छ, सबैको सहभागिताले त्यसलाई थप सुनिश्चित गर्नेछ, एउटा अनुकूल वातावरण तयार गर्नेछ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। आयोगले निर्वाचन प्रयोजनका लागि जुन बजेट अनुमान गरेर नेपाल सरकार अर्थ मन्त्रालयमा बजेट माग गरेर पठाएको थियो, त्यसमा यहाँले भन्नुभयो जस्तै अर्थ मन्त्रालयको तर्फबाट 4 अरब 96 करोड बजेटको स्रोत सुनिश्चितता प्राप्त भएको छ। त्यसलाई बाँडफाँड गरेर आयोगले त्यसलाई उपयोग गर्नेछ र त्यो गर्दै गर्दा यो बजेट थोरै आयो कि धेरै आयो भन्ने प्रश्नहरू पनि यहाँ हामीलाई आउने गर्छन्। हामीले यसलाई थोरै अथवा धेरै भन्ने अर्थमा व्याख्या गरेका छैनौँ। जस्तो निर्वाचन आयोगमा आएको बजेट पनि योभन्दा अघिल्लो निर्वाचनमा निर्वाचन आयोगले खर्च नभएको बजेट नेपाल सरकारलाई उल्लेख्य मात्रामा फिर्ता गरेको थियो। भनेको यहाँ पनि कानुन बमोजिमै खर्च हुने हो, कानुनभन्दा बाहिर गएर खर्च हुँदैन। त्यो हिसाबले धेरै बजेट आएको भए पनि कतिपय शीर्षकमा खर्च नभएको बजेट फिर्ता हुन्थ्यो। अहिले आएको बजेटले पुगेन भने हामी थप बजेट माग्छौँ। यो जसो गरे पनि एउटै हो। र सारमा भन्दाखेरि निर्वाचनका लागि चाहिने स्रोत साधन र जनशक्तिको अभाव नहुने कुरा नेपाल सरकारको तर्फबाट व्यक्त भएको हिसाबले हामीले त्यसैलाई आधार मानेर त्यसको कार्ययोजना बनाउने, कार्यान्वयन गर्ने लगायतका कुराहरू गर्ने गरेका छौँ। अब कतिपय कन्टिन्जेन्सी बजेट पनि हुन्छ। उदाहरणको लागि त्यो निर्वाचन गर्दाखेरि आउने आकस्मिक खर्चहरू पनि त्यसका लागि कतिपय केसमा थप बजेट पनि आवश्यक हुनसक्छ। त्यो अहिले हामीसित छ भने हामी अहिलेकोबाट खर्च गर्छौँ, छैन भने थप मागेर खर्च गर्छौँ। निर्वाचनका लागि बजेटको कमी नहुने वातावरण सिर्जना गर्नु मुख्य कुरा हो। त्यही अनुसार काम भइरहेको छ।
उहाँले निर्वाचन प्रायोजनका लागि अर्थ मन्त्रालयको तर्फबाट 4 अर्ब 96 करोड रुपियाँ बजेटको स्रोत सुनिश्चितता भएको जानकारी दिनुभयो। मुगु जिल्लाको सदरमुकाम गमगढीमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरिएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने अन्तर्राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यही मङ्सिर 9 गतेदेखि 24 गतेसम्म मनाइने लैङ्गिक हिंसा विरुद्धको विभिन्न कार्यक्रमहरूको शुभारम्भ तथा उद्घाटन गरिएको हो। छायानाथ रारा नगरपालिकाको संयोजनमा सदरमुकाम स्थित विभिन्न सरोकारवाला निकायहरूको सहयोग तथा सहकार्यमा अदालत चोकबाट सुरु भएको र्याली गमगढी बजार परिक्रमा पछि झण्डा चोकमा पुगेर 16 दिने लैङ्गिक हिंसा सम्बन्धी विभिन्न व्यक्तिहरूले प्रकाश पारेका थिए। छायानाथ रारा नगरपालिकाकी नगर उपप्रमुख ऐश्वर्या मल्लको अध्यक्षतामा सञ्चालित उक्त कार्यक्रममा प्रमुख जिल्लाधिकारी खडानन्द खत्री, जिल्ला समन्वय उपप्रमुख नैली कार्की, सशस्त्र र जनमत प्रहरीका प्रमुख सहित विभिन्न कार्यालय तथा संघ संस्थाहरूका प्रतिनिधिहरू समेतको सहभागिता रहेको थियो। कविराज कार्की, सरोकार television, Mugu.
Nepal premier league NPL क्रिकेटमा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा मंगलबार अपराह्न 4 बजे दुई टोलीबीच खेल हुनेछ। राष्ट्रिय टोलीका अलराउन्डर करण केसीको कप्तानीमा रहेको काठमाडौँले राष्ट्रिय टोलीकै कप्तान रोहित पौडेल कप्तान रहेको टोली लुम्बिनीसँग प्रतिस्पर्धा गर्दा दुवै टोली जितको खोजीमा हुनेछ। काठमाडौँले 3 खेल खेल्दा 2मा हार बिहोरिसकेको छ भने लुम्बिनीले 2 खेलमा 1मा जित र 1मा हारको नतिजा निकालेको छ। अङ्क तालिकामा काठमाडौँ तेस्रो स्थानमा छ भने लुम्बिनी चौथो स्थानमा छ। दुवै टोलीको समान 2 अङ्क भए पनि नेट रन रेटमा काठमाडौँ अघि रहेको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगिता मङ्सिर 27 गतेसम्म चल्नेछ। जारी प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ।
नेपाल क्रिकेट संघ क्यानले काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा आधुनिक सुविधा सम्पन्न पूर्वाधार निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। क्यानले मूलपानीमा modern indoor cricket practice hall र खेलाडी आवासका लागि होस्टेल निर्माण गर्ने योजनासहित विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न आशय पत्र माग गरेको छ। क्रिकेटको विकास र खेलाडीहरूको प्रशिक्षणलाई थप प्रभावकारी बनाउने उद्देश्यले विश्वस्तरीय पूर्वाधार बनाउन लागि क्यानले जनाएको छ। क्यानले जारी गरेको सूचना अनुसार मूलपानीमा निर्माण हुने परियोजनामा मुख्यतया दुईवटा संरचना रहनेछन्। मूलपानीमा बन्ने आधुनिक इन्डोर हलमा टर्फ र एस्ट्रो विकेटहरू, लाइटिङ सिस्टम, भेन्टिलेसन र सुरक्षाका आधुनिक मापदण्डहरू समावेश हुनेछन्। DPR तयार पार्न इच्छुक परामर्शदाता वा फर्महरूसँग खेलकुद पूर्वाधारको DPR वा आर्किटेक्चरल डिजाइनमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्ने क्यानले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।